Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। गणेश नेपालीको मृत्युबारे सरकारले बनायो छानबिन समिति। गृहमन्त्रीले लगाए स्थानीय सरकारलाई दोष, बचाउन प्रयास गरेको दावी गर्दै प्रतिपक्षले उल्टै गरे प्रश्न। गणेश नेपालीको मृत्युपछि संसददेखि सडकसम्म बढ्यो आक्रोश। राष्ट्रिय सभामा सांसद र विद्यार्थी संगठनले मागे प्रधानमन्त्रीको राजीनामा, परिवारलाई न्याय दिन माग। गणेश नेपालीको मृत्युले गरिब तथा आधारभूत वर्गप्रति अमानवीय व्यवहार गरेको एमालेको ठहर। मृत्युलाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाउन काङ्ग्रेसको आग्रह। असार 29 देखि नयाँ प्रणाली मार्फत राहदानी सेवा सञ्चालन गर्ने। दलाई लामाको जन्मदिन मनाएको विषयमा परराष्ट्रको जवाफ, भन्छन् नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। र फिफा विश्वकपमा आज दोस्रो क्वार्टर फाइनल खेल हुँदै स्पेनले बेल्जियमको सामना गर्दै खेलाडी घाइते हुँदा बेल्जियमलाई घाटा।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
गृहमन्त्री सुधन गुरुङले मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्युबारे प्रतिनिधि सभामा स्पष्टीकरण दिएका छन्। सांसदहरूको प्रश्नपछि उनले सरकारले गणेशलाई बचाउन सक्दो प्रयास गरेको दावी गर्दै श्री एयरलाइन्सको विमान तयारी, अनुमति र उपचारका सबै प्रक्रिया पूरा गरिएको बताए। चिकित्सकले बिरामीको अवस्था स्थिर बनाउनु पर्ने सुझाव दिएका कारण तत्काल स्थानान्तरण सम्भव नभएको उनको भनाइ थियो। सरकारले आफ्नो दायित्वबाट पछि नहट्ने र घटनाको सत्य तथ्य सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। गुरुङले स्थानीय तहको भूमिकामा समेत प्रश्न उठाउँदै काठमाडौँ महानगरले व्हील लक सम्बन्धी निर्णय संघीय सरकारको नभएको बताएका छन्। विपक्षी घटनालाई राजनीतिकरण नगर्न आग्रह गर्दै संविधान र तीन तहको सरकारको जिम्मेवारीबारे पनि उनले सदनमा धारणा राखेका थिए। गृहमन्त्री सुधन गुरुङले गणेश नेपालीको आत्मदाह प्रयास र त्यसपछिको मृत्युबारे निष्पक्ष छानबिन गर्न 5 सदस्यीय समिति गठन गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले डीआईजी गोविन्द थपलियाको नेतृत्वमा समिति बनाइएको बताए। घटनाका सबै पक्षको अनुसन्धान गरी जिम्मेवार व्यक्तिको पहिचान गर्ने उद्देश्यले समिति गठन गरिएको उनको भनाइ छ। प्रारम्भिक अनुसन्धानका क्रममा 3 जना काठमाडौँ महानगर प्रहरीलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको पनि उनले जानकारी दिए। छानबिन प्रतिवेदनका आधारमा आवश्यक कानुनी कारबाही गरिने सरकारको भनाइ छ। घटनापछि संसददेखि सडकसम्म व्यापक चासो बढेपछि सरकारले औपचारिक रूपमा अनुसन्धान प्रक्रिया अघि बढाएको हो। गणेश नेपालीको मृत्युको विरोधमा संयुक्त विद्यार्थी संगठनले शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। प्रदर्शनकारीहरूले घटनाको जिम्मेवार बालिन सरकार भएको आरोप लगाउँदै न्यायको माग गरेका थिए। उनीहरूले प्लेकार्ड र नाराबाजी मार्फत दोषीमाथि कारबाही तथा पीडित परिवारलाई न्याय दिन माग गरे। प्रदर्शनका क्रममा केही समय प्रदर्शनकारी र प्रहरी बीच धकेला धकेल समेत भएको थियो। त्यसपछि प्रहरीले प्रदर्शनलाई अघि बढ्न नदिई नियन्त्रणमा लिने प्रयास गरेको थियो। गणेश नेपालीले आत्मदाहको प्रयास गरेपछि उपचारका क्रममा ज्यान गुमाएका थिए। उक्त घटनापछि विभिन्न राजनीतिक दल, विद्यार्थी संगठन तथा नागरिक समाजले सरकारको भूमिकामाथि प्रश्न उठाउँदै निष्पक्ष छानबिनको माग गरिरहेका छन्। नेकपा एमाले गणेश नेपालीको मृत्युलाई दुखद र गम्भीर घटना भन्दै निष्पक्ष छानबिन तथा दोषीमाथि कडा कारबाहीको माग गरेको छ। महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा सरकारले गरिब तथा आधारभूत वर्गप्रति अमानवीय व्यवहार गरेको आरोप लगाइएको छ। सुकुम्बासी हटाउने नाममा नागरिकलाई विस्थापित गरिएको, उनीहरूलाई पर्याप्त व्यवस्थापन नगरी तनावमा धकेलिएको एमालेको दावी छ। विज्ञप्तिमा पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन र नागरिकको बाँच्न पाउने अधिकार र सुरक्षित आवासको संवैधानिक अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। लोकतन्त्रमा जनादेशको अर्थ स्वेच्छाचारिता नभएको उल्लेख गर्दै एमाले सरकारलाई जनमुखी नीति अपनाउन आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले गणेश नेपालीको मृत्युलाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाउन आग्रह गरेका छन्। उनले यो घटना समाज, राज्य र नागरिक बीचको सम्बन्धसँग जोडिएको गम्भीर विषय भएको बताएका छन्। थापाले पीडित परिवारलाई सहयोग गर्ने विषयलाई प्राथमिकतामा राख्न सबैलाई आग्रह गर्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। उनले राज्यका सेवा प्रणाली, सामाजिक अवस्था र नागरिकप्रतिको जिम्मेवारीबारे गम्भीर आत्मसमीक्षा आवश्यक रहेको धारणा व्यक्त गरे। एक युवाले किन चरम निराशामा पुग्नु पर्यो र आफ्ना समस्या व्यक्त गर्न किन यस्तो कठोर कदम रोज्नु पर्यो भन्ने प्रश्नमा राज्य र समाज दुवैले समीक्षा गर्नुपर्ने उनको भनाइ छ। सरकारले 29 असारदेखि नयाँ प्रणाली मार्फत राहदानी सेवा सञ्चालन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले नयाँ प्रणालीको अधिकांश तयारी पूरा भइसकेको जानकारी दिएका छन्। सुरुका केही दिन सामान्य प्राविधिक समस्या आउन सक्ने भए पनि सेवा नियमित र प्रभावकारी रहने विश्वास मन्त्रालयको छ। राहदानी विभागले छापिएका राहदानी शीघ्र जिल्ला तथा इलाका प्रशासन कार्यालयमा पुर्याउन हुलाक विभागसँग सम्झौता गरेको छ। साथै नागरिकले आफू बसेकै नजिकको जिल्ला वा इलाका प्रशासन कार्यालयबाट राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्था पनि लागू गर्ने तयारी भइरहेको छ। मन्त्रालयले राहदानी सेवालाई प्रविधि मैत्री, सहज र जनमैत्री बनाउने लक्ष्य लिएको जनाएको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा प्रस्तावित पुस्तकालय नीतिमाथि छलफल गर्दै सांसदहरूले समयानुकूल संशोधन आवश्यक रहेको बताएका छन्। सांसद सुनिल बहादुर थापाले सामाजिक सञ्जाल र ई पुस्तकालयको बढ्दो प्रभावलाई ध्यानमा राखी भौतिक र डिजिटल पुस्तकालय बीच सन्तुलन कायम गर्नुपर्ने बताए। सांसद मदन कुमारी शाहले 2064 सालको नीति संघीय शासन र आधुनिक प्रविधि अनुसार परिमार्जन गर्नुपर्ने धारणा राखिन्। एमाले सांसद रुक्मणी कोइरालाले नीति कार्यान्वयनका लागि पर्याप्त बजेट र तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताइन्। अधिकांश सांसदहरूले एआई, डिजिटल प्रविधि र संघीय संरचनालाई समेट्ने गरी नयाँ पुस्तकालय नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म 38,938वटा घर हस्तान्तरण गरेको जनाएको छ। राष्ट्रिय सभामा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले 55,970 आवास स्वीकृत भइसकेको र 8,359 घर निर्माणाधीन अवस्थामा रहेको जानकारी दिइन्। उनका अनुसार सबैभन्दा धेरै मध्य प्रदेशमा 15,534 र लुम्बिनीमा 6,522 घर हस्तान्तरण भएका छन्। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि कार्यक्रम सञ्चालन भइरहेको छ। विपन्न समुदायलाई सुरक्षित आवास उपलब्ध गराउने उद्देश्यले सरकारले यो कार्यक्रम निरन्तर विस्तार गर्दै आएको जनाएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिले बेरुजो अध्ययन तथा फर्स्युटका लागि 5 उपसमिति गठन गरेको छ। सभापति भरत बहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले मन्त्रालय तथा सरकारी निकायलाई 5 समूहमा विभाजन गर्दै संयोजक चयन गरेको हो। अर्थ तथा सुशासन उपसमितिमा रुकेश रञ्जित, राज्य सुरक्षा तथा प्रशासनमा यज्ञबहादुर बोगटी, भौतिक पूर्वाधार तथा पर्यटनमा खुसबु ओली, आर्थिक उत्पादन तथा प्रविधिमा खगेन्द्र सुनार र सामाजिक न्याय उपसमितिमा मनिष झा संयोजक बनेका छन्। यसअघि संयोजक चयनमा विवाद भएपछि बैठक स्थगित भएको थियो। सहमतिपछि एमाले र राप्रपाले 1-1 तथा रासपाले 3 उपसमितिको नेतृत्व पाएको छ। समितिले अब बेरुजु फर्स्युटको कामलाई तीव्रता दिने जनाएको छ। फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा आज युरोपेली च्याम्पियन स्पेन र बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली समय अनुसार राति 12:45 बजे खेल हुने विजेताले सेमिफाइनलमा फ्रान्सको सामना गर्नेछ। स्पेन लगातार उत्कृष्ट प्रदर्शन गर्दै उपाधिको प्रमुख दावेदार मानिएको छ भने बेल्जियम अमेरिकामाथि 4-1 को प्रभावकारी जित निकाल्दै अन्तिम 8मा पुगेको हो। स्पेन विश्वकपमा लगातार 6 खेल गोल नखाई अघि बढेको छ। बेल्जियमका गोलकिपर थिबाउट कोर्टुवाले स्पेनलाई हराउने विश्वास व्यक्त गरेका छन्। अप्टा सुपर कम्प्युटरले स्पेनको जित्ने सम्भावना 59.3% र बेल्जियमले 18.3% रहेको अनुमान गरेको छ। दुवै टोलीबीच विश्वकपमा अहिलेसम्म 1-1 को जितको बराबरी रहेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putali Sadak, Kathmandu.
गणेश नेपालीको आत्मदाहपछि संसददेखि सडकसम्म राजनीति तातिएको छ। प्रतिनिधि सभामा गृहमन्त्री सुधन गुरुङले नागरिकको मृत्युमा राजनीति नगर्नुहोस् भन्ने आग्रह गरे, तर त्यसै क्रममा घटनाको जिम्मेवारी काठमाडौँ महानगरतर्फ मोड्न खोजेपछि उनको अभिव्यक्तिमाथि नै प्रश्न उठेको छ। विपक्षी सांसदहरूले सरकार जवाफदेहिताबाट उम्किन खोजेको आरोप लगाएका छन् भने मन्त्रीले सरकारले गणेशलाई बचाउन हर सम्भव प्रयास गरेको दावी गरेका छन्। आखिर यो घटनाले कसको जिम्मेवारी औँल्याउँछ? स्थानीय सरकार, सङ्घीय सरकार वा समग्र राज्य संयन्त्र?
नागरिकको मृत्युमा राजनीति नगर्नुहोस्, गृहमन्त्री सुदन गुरुङले संसदमा जवाफ दिने क्रममा दिएको अभिव्यक्ति हो। राइडर गणेश नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वरमा आफैलाई पेट्रोल छर्किएर आत्मदाह गरेपछि उत्पन्न राजनीतिक विरोधलाई लक्षित गरेर मन्त्री गुरुङले आक्रोशको शैलीमा संसदलाई मृत्युमा राजनीति नगर्न सुझाव दिए। तर त्यही अभिव्यक्तिमा सँगसँगै उनले जोडे, यो त एमालेको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाका कारण पो भएको। यहाँ उनी आफ्नै कुरालाई काटिरहेका थिए र भनिरहेका थिए, मृत्युमा राजनीति नगर्नुहोस्। गृहमन्त्री गुरुङले प्रदेश सरकार तथा स्थानीय सरकार रास्वपाको नेतृत्वमा नभएको पनि भने। ती दुई सरकारको दोष आफू संघीय सरकारलाई भन्ने आशयमा प्रश्न गरे। तर सरकार भनेको कुनै दल विशेषको मात्र हो र? पक्कै होइन। सरकार त साझा हुनुपर्छ। हरेक तल्लो सरकार नागरिकको अभिभावक पनि हुन्छ। गणेश नेपालीको आत्मदाह प्रयास र त्यसपछिको मृत्युले उठाएको मूल प्रश्न कसले व्हील लक लगायो भन्ने मात्रै होइन, राज्यका निकायले एक नागरिकलाई यस्तो चरम निर्णयसम्म पुग्न किन दिए भन्ने हो। प्रतिनिधि सभामा गृहमन्त्री गुरुङले ट्राफिक प्रहरीको बचाउ गर्दै काठमाडौँ महानगरपालिकातर्फ औंला ठड्याए। स्थानीय सरकार कसको हो भन्दै विपक्षीलाई नै प्रतिप्रश्न गरे। तर संसदले खोजेको उत्तर राजनीतिक दोषारोपण होइन, राज्यको जिम्मेवारी हो। ठ्याक्कै उनैले त्यसै बखत भने जस्तै राजनीतिको मुद्दा बनाइनु पनि होइन। व्हील लक काठमाडौँ महानगरपालिकाले लगाएकै भए पनि त्यसपछि भएको घटनामा उद्धार, समन्वय, सुरक्षा व्यवस्थापन र सङ्कट व्यवस्थापन कसरी भयो भन्ने प्रश्न संघीय सरकारबाट अलग हुन सक्दैन। आत्मदाह जस्तो संवेदनशील घटनालाई केवल स्थानीय र संघीय सरकार बीचको अधिकार क्षेत्रको विवादमा सीमित गर्नु घटनाको गम्भीरतालाई कमजोर बनाउने प्रयास मात्र हो। त्यति मात्र होइन, यो त गृहमन्त्रीले नै भने जसरी आफैले राजनीति गर्न खोज्नु पनि हो। झन प्रश्न उठाउने सांसदहरूलाई घाँटी सुक्ने गरी कराएको टिप्पणी गर्नु संसदीय मर्यादा अनुकूल मानिँदैन। नेकपाका सांसद गोपाल शर्माले लगत्तै नियमापत्ति पनि गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले संसदमा गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाए। संसद सरकारलाई जवाफदेही बनाउने सर्वोच्च राजनीतिक मञ्च हो। त्यहाँ उठेका प्रश्नको उत्तर तथ्य, अनुसन्धान र जिम्मेवारीका आधारमा दिनुपर्छ, प्रतिप्रश्न र कटाक्षका आधारमा होइन। उनको आशय यही थियो। मन्त्री गुरुङले आफू रातभर खटेर उपचार गर्नै गए जसरी आफूलाई सदनमा प्रस्तुत गरे, जसलाई विपक्षीहरूले स्टन्टको संज्ञा दिएका थिए। उनले त्यो आरोपको पनि प्रतिवाद गरे। गणेश नेपाली प्रकरणले अहिले एउटा व्यक्तिको मृत्यु मात्र होइन, राज्यका निकाय बीचको समन्वय, नागरिक प्रतिको व्यवहार र जवाफदेहितामाथि गम्भीर प्रश्न उठाएको छ। त्यसको उत्तर दोष एक अर्कामाथि थोपर्ने होइन, निष्पक्ष छानबिन, जिम्मेवार निकायको पहिचान र भविष्यमा यस्ता घटना दोहोरिन नदिने स्पष्ट प्रतिबद्धतामा खोजिनुपर्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
करिब 2.5 वर्ष अघि प्रेमप्रसाद आचार्यको आत्मदाहपछि बालेन्द्र शाहले भनेका थिए, नागरिक आत्मदाह गर्न बाध्य हुनु राज्यको चरम असफलता हो। आज परिस्थिति फेरिएको छ। बालेन आफै प्रधानमन्त्री छन्, तर गणेश नेपालीको आत्मदाहपछि यही प्रश्न फेरि उठेको छ। के हिजो उठाइएको मापदण्ड आज पनि लागू हुन्छ? सत्तामा पुगेपछि राजनीतिक धारणा किन बदलिएको देखिन्छ? प्रेम आचार्यदेखि गणेश नेपालीसम्म आइपुग्दा पात्र फेरिए, तर नागरिक किन यस्तो चरम निर्णयसम्म पुगिरहेका छन् भन्ने प्रश्न उस्तै छ।
करिब 2.5 वर्ष अघि उद्यमी प्रेमप्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गरेपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एउटा कडा टिप्पणी गरेका थिए। उनले आत्मदाहलाई केवल व्यक्तिगत निर्णय नभई राज्य व्यवस्थाको असफलताको सङ्केतका रूपमा व्याख्या गरेका थिए। उनका अनुसार कुनै नागरिक जीवन त्याग्ने निर्णयसम्म पुग्नुमा राज्यका नीति, व्यवहार, सेवा प्रणाली र नागरिकप्रतिको संवेदनशीलता सबैमाथि प्रश्न उठ्ने अवस्था हो।
तर अहिले परिस्थिति बदलिएको छ। त्यही बालेन अहिले देशका प्रधानमन्त्री छन् र उनकै सरकारको समयमा मुगुका 25 वर्षीय गणेश नेपालीले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरेपछि उपचारका क्रममा ज्यान गुमाएका छन्। यो घटनासँगै बालेनले विगतमा उठाएका प्रश्नहरू अहिले उनैतर्फ फर्किएका छन्। प्रेम आचार्य घटनामा बालेनको प्रश्न, राज्यको चरम असफलता। 2079 माघमा इलामका युवा व्यवसायी प्रेम प्रसाद आचार्यले संसद भवन अगाडि आत्मदाह गरेका थिए। त्यस घटनापछि तत्कालीन मेयर बालेनले सामाजिक सञ्जाल मार्फत लेखेका थिए, नागरिक आत्मदाह गर्न बाध्य हुनु राज्य असफल भएको संकेत हो। उनले व्यवसायमा समस्या, सहयोगको अभाव, सुरक्षा र उद्धारसम्मका हरेक चरणमा राज्यको भूमिका कमजोर भएको अवस्थामा यस्तो घटना हुने बताएका थिए। बालेनको भनाइ थियो, आत्मदाहका कारण धेरै हुन सक्छन्, तर यसको सबैभन्दा ठूलो संकेत राज्यको असफलता हो। त्यति बेला उनले जनप्रतिनिधि, राज्य संयन्त्र र समाजका सबै पक्षले आत्मसमीक्षा गर्नुपर्ने बताएका थिए। रविको प्रतिक्रिया, हामी पनि दोषी छौँ। प्रेम आचार्य घटनाको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमै सहभागी थियो। पार्टी सभापति रवि लामिछानेले पनि घटनाप्रति सार्वजनिक रूपमा दुःख व्यक्त गर्दै आफूहरूमाथि प्रश्न उठाएका थिए। उनले नयाँ राजनीतिक शक्तिको आगमनले समेत नागरिकमा आशा जगाउन नसकेको स्वीकार गरेका थिए। लामिछानेको तर्क थियो, आचार्यको आत्मदाह तत्कालीन अवस्थाको परिणाम मात्र नभई लामो समयदेखिको निराशा र पीडाको अभिव्यक्ति हो। उनले लेखेका थिए, नयाँहरू राजनीतिमा आए पनि जनतामा आशा जगाउन नसक्नुमा आफूहरू पनि जिम्मेवार रहेको महसुस भएको छ। त्यो बेला आलोचना गर्नेहरू अहिले सत्ताको जिम्मेवारीमा। प्रेम आचार्य घटनाले तत्कालीन सत्ता र राजनीतिक दलहरूमाथि व्यापक प्रश्न उठाएको थियो। त्यति बेला अहिले रासोपाकी सांसद रहेकी रन्जु दर्शनाले पनि सरकारप्रति आक्रोश व्यक्त गरेकी थिइन्। उनले आचार्यको उपचार खर्च सरकारले बेहोर्नुपर्ने र समस्यामा परेका उद्यमी तथा व्यवसायीको अवस्था बुझ्नुपर्ने माग गरेकी थिइन्। उनको भनाइ थियो, नागरिक आत्मदाहसम्म पुग्नु राज्यले नागरिकको समस्या सम्बोधन गर्न नसकेको परिणाम हो। उनले आक्रोशित हुँदै पीडितले पाउनुपर्ने रकम नदिने पक्ष विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएकी थिइन्। तर अहिले परिस्थिति फरक छ। उनी अहिले सत्तारूढ दलकै सांसद छिन्। गणेश नेपालीको घटना पुरानो प्रश्नको नयाँ परीक्षण। मुगुको सोरु गाउँपालिका 1 का गणेश नेपालीले बिहिबार राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह गरे। परिवारका अनुसार नगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक लगाएपछि भएको विवादपछि उनले यस्तो कदम उठाएका हुन्। गम्भीर घाइते नेपालीलाई वीर अस्पताल पुर्याइएको थियो। उनको शरीरको 55% भन्दा बढी भाग जलेको र श्वास प्रश्वासमा समेत समस्या देखिएको चिकित्सकहरूले बताएका थिए। भेन्टिलेटरमा राखेर उपचार गरिए पनि शुक्रबार उनको मृत्यु भयो। उनको मृत्युले फेरि राज्यको संवेदनशीलता, नागरिकको पीडा र सरकारको जवाफदेहितामाथि बहस सुरु भएको छ। सत्तामा पुगेपछि बदलिएको आवाज। गणेश नेपालीको घटनापछि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन र रासोपाका नेताहरूलाई विगतका अभिव्यक्ति सम्झाइरहेका छन्। नेकपाका सांसद वर्षमान पुनले संसद बैठकमै बालेनको पुरानो अभिव्यक्ति उद्धृत गर्दै प्रश्न गरे, आत्मदाह अहिले पनि राज्यको असफलताको संकेत हो कि होइन? नेपाली कंग्रेसका नेताहरूले पनि सरकार नागरिकको आशा बन्न नसकेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय सभामा राजीनामा माग गरिएको छ। एमाले माग्यो निष्पक्ष छानबिन। नेकपा एमाले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारवाही गर्न सरकारसँग माग गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले शुक्रबार विज्ञप्ति जारी गर्दै पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। पोखरेलले आधारभूत वर्गका जनतालाई संरक्षण दिनुपर्ने राज्य नै निबुका नागरिकको गाँस र बास खोज्न उद्धत हुनु विडम्बनापूर्ण र निन्दनीय भएको टिप्पणी गरेका छन्। प्रश्न उही छ, पात्र फेरिएका छन्। प्रेम आचार्य र गणेश नेपाली फरक व्यक्ति हुन्। उनीहरूको परिस्थिति पनि फरक हुन सक्छ, तर दुवै घटनाले एउटै प्रश्न उठाएका छन्, नागरिक किन जीवन त्याग्ने निर्णयसम्म पुग्छन्? हिजो विपक्षमा वा स्थानीय सरकारमा हुँदा उठाइएका प्रश्नहरू आज केन्द्र सरकारको नेतृत्वमा पुगेपछि जवाफ माग्ने विषय बनेका छन्। आत्मदाह गर्ने नागरिकमाथि दोष थोपर्नुभन्दा त्यस्तो अवस्था सिर्जना गर्ने सामाजिक, आर्थिक र प्रशासनिक कारण खोज्नु राज्यको दायित्व हो। गणेश नेपालीको मृत्युले फेरि त्यही पुरानो प्रश्न दोहोर्याएको छ, राज्य नागरिकको अन्तिम भरोसा बन्न सकिरहेको छ कि छैन?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
गणेश नेपालीको मृत्युले एउटा गम्भीर प्रश्न छोडेको छ। एउटा युवा किन आफ्नै शरीरमा आगो लगाउने निर्णयसम्म पुग्छ? यो केवल एउटा घटनाको कथा होइन, हजारौं सङ्घर्षरत नेपालीको मनभित्र दबिएको पीडाको सङ्केत पनि हो। महँगी, न्यून आम्दानी, अस्थिर रोजगारी, ऋण, मानसिक तनाव र राज्यका झन्झटिला संयन्त्रबीच धेरै नागरिक दिनहुँ थिचिरहेका छन्। आखिर मानिस किन यति असहाय महसुस गरिरहेको छ?
गणेश नेपाली आत्मदाह प्रकरणले केही प्रश्न उठाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति गगन थापाले भने झैं युवा किन निराशाको बिन्दुसम्म पुगेका छन्? आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन उत्पन्न भइरहेको छ? कंग्रेस सभापति थापाले कतिपय नागरिक राज्यकै सामु आफूलाई यति असहाय महसुस किन गरिरहेका छन् भन्ने प्रश्न गरेका छन्। यसको एउटा पक्ष केलाउन जरुरी छ। कस्ता मानिस आत्महत्याको तहसम्म पुग्ने गरेका छन्, यो केलाउन समाजको अवस्था र नागरिकको आम्दानीसम्म केलाउनु पर्छ। नेपालमा न्यून आम्दानी भएका नागरिक दिनहुँ आर्थिक अभाव, बढ्दो महँगी, अस्थिर रोजगार र पारिवारिक जिम्मेवारीको दोहोरो दबावमा काम गर्न बाध्य छन्। उनीहरूको दैनिक जीवन केवल जीविकोपार्जनमा सीमित छैन, बरु मानसिक तनाव, असुरक्षा र भविष्यप्रतिको अन्यलले समेत गाँजिरहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। नेपालको श्रम बजारमा ठूलो हिस्सा अनौपचारिक क्षेत्रले ओगटेको छ। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार नेपालका करिब 85% भन्दा बढी श्रमिक अनौपचारिक क्षेत्रमा कार्यरत छन्। यीमध्ये अधिकांशको नियमित आय छैन। सामाजिक सुरक्षा, स्वास्थ्य बीमा वा रोजगारको कानुनी सुरक्षा धेरै परको कुरा बन्छ। नेपाल श्रम शक्ति सर्वेक्षण 2074-75 अनुसार नेपालको श्रम सहभागिता दर 8.5% छ भने बेरोजगारी दर 11.4% रहेको छ। पछिल्ला वर्षमा रोजगारीका अवसर विस्तार भए पनि स्थायी र सम्मानजनक रोजगारीको अभाव अझै चुनौतीका रूपमा रहेको विज्ञहरू बताउँछन्। नेपाल राष्ट्र बैंकका अनुसार पछिल्ला वर्षहरूमा उपभोक्ता मूल्य वृद्धि दर औसत 5 देखि 7% को हाराहारीमा रहँदा धेरै क्षेत्रका न्यून आय भएका मानिसको आर्थिक आम्दानी भने सोही अनुपातमा बढ्न सकेको छैन। अझ श्रमिकहरूको आयमा पनि सकस छ। सरकारले आर्थिक वर्ष 2082-83 का लागि न्यूनतम मासिक पारिश्रमिक 19,550 रुपैयाँ तोकेको छ। तर निर्माण, कृषि, होटल, घरेलु श्रम, यातायात, सुरक्षा सेवा तथा अन्य अनौपचारिक क्षेत्रमा कार्यरत धेरै श्रमिकले अझै पनि कानुनले तोकेको न्यूनतम पारिश्रमिक समेत नपाइरहेको ट्रेड युनियनहरूको गुनासो छ। आवास भाडा, खाद्यान्न, शिक्षा, स्वास्थ्य, यातायात र इन्धनको खर्च निरन्तर बढिरहेका कारण न्यून आय भएका परिवारको आम्दानीको अधिकांश हिस्सा आधारभूत आवश्यकतामै खर्च हुने गरेको छ। बचत गर्ने क्षमता लगभग शून्य हुने भएकाले आकस्मिक स्वास्थ्य समस्या वा बेरोजगारीको अवस्थामा उनीहरू ऋण लिन बाध्य हुने अवस्था छ। विश्व स्वास्थ्य संगठनले गरिबी, असुरक्षित रोजगारी र ऋणलाई मानसिक स्वास्थ्य समस्याका प्रमुख सामाजिक कारणमध्ये एक मानेको छ। नेपालमा गरिएको विभिन्न मानसिक स्वास्थ्य अध्ययनले पनि आर्थिक असुरक्षामा रहेका व्यक्तिमा तनाव, चिन्ता र अवसादको जोखिम तुलनात्मक रूपमा बढी हुने देखाएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेका अध्ययनहरूमा पनि आर्थिक कठिनाई झेलिरहेका समुदायमा मानसिक स्वास्थ्य समस्या उल्लेखनीय रूपमा बढी देखिएको उल्लेख गरिएको छ। मनोविदहरूका अनुसार दैनिक खर्च जुटाउने चिन्ता, परिवारको जिम्मेवारी, भविष्यको अनिश्चितता र रोजगारी गुम्ने डरले न्यून आय भएका श्रमिक निरन्तर मनोवैज्ञानिक दबावमा रहने गरेका छन्। आर्थिक अभाव र मानसिक तनावको प्रत्यक्ष असर श्रमिकको उत्पादनशीलतामा पनि देखिन्छ। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार तनावग्रस्त श्रमिकमा कार्यक्षमता घट्ने, अनुपस्थित हुने, दुर्घटनाको जोखिम बढ्ने र दीर्घकालीन स्वास्थ्य समस्या बढ्ने सम्भावना अधिक हुन्छ। नेपालका उद्योग तथा सेवा क्षेत्रका रोजगारदाताहरूले समेत दक्ष जनशक्ति टिकाइराख्न कठिन भएको, श्रमिकको मनोबल घटेको र उच्च कर्मचारी परिवर्तन चुनौती बनेको बताउने गरेका छन्। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरे पनि त्यसको पहुँच मुख्यतः औपचारिक क्षेत्रमा सीमित छ। सामाजिक सुरक्षा कोषमा लाखौं श्रमिक आबद्ध भए पनि देशका अधिकांश अनौपचारिक श्रमिक अझै पनि यसको दायरा बाहिर छन्। श्रम अधिकार कर्मीहरूका अनुसार मजदुर, घरेलु श्रमिक, कृषि मजदुर, रिक्सा चालक, साना व्यवसायमा कार्यरत श्रमिक तथा दैनिक ज्यालादारी कामदारहरूलाई सामाजिक सुरक्षा प्रणालीमा समेट्न नसकेसम्म श्रमिकको आर्थिक असुरक्षा कम हुन कठिन हुनेछ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा धानिरहेका न्यून आम्दानी भएका श्रमिकहरू अझै पनि आर्थिक अभाव र मानसिक तनावको चक्रबाट मुक्त हुन सकेका छैनन्। न्यून ज्याला, बढ्दो जीवनयापन खर्च, असुरक्षित रोजगारी र सीमित सामाजिक सुरक्षाले उनीहरूको जीवनस्तर मात्र होइन, राष्ट्रिय उत्पादनशीलतालाई समेत प्रभावित गरिरहेको छ। न्यून आय भएकाको सम्मानजनक जीवन सुनिश्चित गर्ने नीति प्रभावकारी रूपमा कार्यान्वयन नभएसम्म आर्थिक वृद्धि र सामाजिक न्याय बीचको दूरी कम गर्न चुनौती कायम रहने देखिन्छ। यही अवस्थाबाट गुज्रिरहेका आम मानिस मानसिक तनावसँग जुधिरहेका छन्। त्यसमा पनि राज्यका झन्झटिला नियम कानुनले मानिसलाई थप तनावमा पुर्याउँछ। अनि गणेश नेपालीको निधन यसैको एउटा खण्ड हो। त्यसैले समाज, परिवार, राज्य र हामी नागरिकका रूपमा कहाँ चुक्यौं? गगनको यो प्रश्नको खोजी जरुरी छ।
Better Appliances.
बेटरको बानी लाग्छ।
अब विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। सन् 1986 को मेक्सिको विश्वकपको त्यो ऐतिहासिक क्वार्टर फाइनल धेरैलाई अझै सम्झना छ, जहाँ बेल्जियमले स्पेनलाई पेनाल्टी सुटआउटमा स्तब्ध बनाएको थियो। 4 दशकपछि इतिहास फेरि दोहोरिने मोडमा आइपुगेको छ। विश्वकप 2026 को क्वार्टर फाइनलमा आज युरोपेली च्याम्पियन स्पेन र बेल्जियम आम्ने सामने हुँदैछन्। एकातिर लगातार उत्कृष्ट लयमा रहेको स्पेन, अर्कोतिर सबै अनुमान उल्ट्याउने लक्ष्यसहित मैदानमा उत्रिएको बेल्जियम। के 40 वर्ष अघिको इतिहास फेरि दोहोरिनेछ वा स्पेनले आफ्नो हिसाब बराबरी गर्नेछ? त्यसका लागि मध्यरात कुर्नुपर्नेछ।
फिफा विश्वकपको क्वार्टर फाइनलमा आज पूर्व विजेता स्पेन र बेल्जियम सेमिफाइनल यात्राका लागि प्रतिस्पर्धा गर्दैछन्। आज राति 12:45 बजे हुने म्याचको पूर्व विश्लेषण गर्नु अघि एकपटक 1986तिर फर्केर हेरौँ है त। सन् 1986 को मेक्सिको विश्वकप क्वार्टर फाइनलको त्यो ऐतिहासिक रात, जहाँ बेल्जियमले स्पेनको सुनौलो सपनालाई पेनाल्टी सुटआउटमा चकनाचुर पारिदिएको थियो। ठ्याक्कै 40 वर्षपछि इतिहासले आफूलाई फेरि दोहोर्याउने सुनौलो मौका दिएको छ। लस एन्जलसको सोफी स्टेडियममा एउटा यस्तो भिडन्त हुँदैछ जसले फुटबल विश्वलाई स्तब्ध पार्न सक्छ। यी दुई टोली अहिलेसम्म 22 पटक आम्ने सामने भएका छन्, जसमा 12 खेल स्पेनले जितेको छ भने 5 खेल बराबरी र 5 खेल बेल्जियम विजय भएको छ। विश्वकप फेरि अमेरिका पुगेको छ। यो खेलको विजेताले मोरक्कोलाई हराएर प्रतिद्वन्द्वी कुरेर बसेको फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ। एकातिर छ यो प्रतियोगिताकै अहिलेसम्मकै अभेद्य पर्खाल बनेको स्पेन, जसले अहिलेसम्म एउटै पनि गोल खाएको छैन, र अर्कोतिर छ कमब्याक किङ्सको रूपमा उदाएको बेल्जियम, जसले मृत्युको मुखबाट फर्किएर यहाँसम्मको यात्रा तय गरेको छ। के बेल्जियमले सन् 1986 को त्यो इतिहास फेरि दोहोर्याउला या स्पेनले आफ्नो अपराजित यात्रालाई कायम राख्दै सेमिफाइनलमा फ्रान्ससँगको भेट पक्का गर्ला? खेलको गहिराईमा पुग्नु अघि यी दुई टोलीको इतिहास पल्टाएर हेरौँ। इतिहासको पाना हेर्ने हो भने स्पेनको पल्ला भारी देखिन्छ। सन् 2016मा ब्रसेल्समा भएको मैत्रीपूर्ण खेलमा डेभिड सिल्भाको 2 गोलको मद्दतले स्पेनले बेल्जियमलाई 2-0 हराए यता यी दुई टोली आम्ने सामने भएका छैनन्। वास्तवमा स्पेन बेल्जियम विरुद्धका पछिल्ला 11 खेलहरूमा अपराजित छ, जसमा 9 जित र 2 बराबरी समावेश छन्। बेल्जियमले स्पेनलाई अन्तिम पटक सन् 1980 को युरोपियन च्याम्पियनसिपमा 2-1 हराएको थियो। अझ डरलाग्दो कुरा त के छ भने पछिल्ला 5 खेलमा स्पेनले बेल्जियम विरुद्ध 13-1 को एग्रिगेट स्कोरको नतिजा निकालेको छ, अर्थात् उसले बेल्जियमको पोस्टमा 13 गोल हानेको छ भने 1 गोल मात्र खाएको छ। तर विश्वकप कथा अर्कै छ। विश्वकपमा यी दुई टोली तेस्रो पटक र क्वार्टर फाइनलमा दोस्रो पटक भिड्दैछन्। हो, सन् 1986मा बेल्जियमले स्पेनलाई यही स्टेजबाट घर पठाएको थियो। सन् 1990 को विश्वकपमा भने स्पेनले समूह चरणमा बेल्जियमलाई 2-1 हराएर बदला लिएको थियो। त्यसैले इतिहासको यो रोचक मोडले खेललाई अझ रोमाञ्चक बनाएको छ। फिफा र्याङ्किङको कुरा गर्ने हो भने स्पेन विश्वको तेस्रो स्थानमा छ भने बेल्जियम 8औं स्थानमा छ। र्याङ्किङमा जम्मा 5 स्थानको दूरी भए पनि यो प्रतियोगितामा दुवै टोलीको लय र प्रदर्शनमा पनि ठूलो भिन्नता देखिएको छ। स्पेन अहिले लगातार 35 खेलमा अपराजित रहँदै एउटा शानदार लयमा छ। उनीहरूले युरोकप जितेको आत्मविश्वासलाई यो विश्वकपमा पनि पूर्ण रूपमा निरन्तरता दिएका छन्। समूह एचमा साउदी अरब र उरुग्वेलाई हराउँदै तथा केप भर्डेसँग बराबरी खेल्दै 7 अङ्कका साथ उनीहरू समूह विजेता बने। त्यसपछि राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0 को भारी अन्तरले पछाए भने राउन्ड अफ 16 को इबेरियन डर्बीमा पोर्चुगललाई 1-0 हराउँदै क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्राको अन्त्य गरिदिए। अर्कोतर्फ बेल्जियमको यात्रा भने कुनै रोलर कोस्टरभन्दा कम छैन। समूह जीमा इरान र इजिप्टसँग बराबरी तथा न्युजिल्यान्डमाथि सहज जित निकाल्दै 5 अङ्कका साथ उनीहरू जेनतेन समूह विजेता त बने, तर उनीहरूको खेलमा खासै दम देखिएको थिएन। तर असली ड्रामा त नकआउट चरणमा सुरु भयो। राउन्ड अफ 32मा सेनेगल विरुद्ध खेल सकिन 4 मिनट बाँकी रहँदा बेल्जियम 2-0 पछि परेको थियो। सबैले सोचेका थिए बेल्जियम अब घर गयो, तर उनीहरूले एउटा चमत्कारिक कमब्याक गर्दै खेललाई एक्स्ट्रा टाइममा पुर्याए र 3-2 को रोमाञ्चक जित दर्ता गरे। त्यसपछि राउन्ड अफ 16मा को-होस्ट अमेरिका विरुद्धको खेल त झन विवाद र राजनीतिक तनावले भरिएको थियो। अमेरिकाका फोलारिन बालोगनको प्रतिबन्ध फुकुवा गरिएको रिसलाई बेल्जियमले मैदानमा उतारे र अमेरिकी टोलीलाई 4-1 को विशाल अन्तरले धुलो चटाउँदै क्वार्टर फाइनलको टिकट पक्का गरे। यो खेल पूर्ण रूपमा एट्याक भर्सेस डिफेन्सको लडाइँ हुनेवाला छ। स्पेनले यो विश्वकपमा लगातार 6 खेलमा क्लिन सिट राखेर विश्वकपको इतिहासमै नयाँ कीर्तिमान बनाएको छ। उनीहरूले विगत 10 घण्टा र 9 मिनेटदेखि विश्वकपमा एउटै पनि गोल खाएका छैनन्। पेड्रो पारो, पाउ कुबार्सी, एमरिक लापोर्ते र मार्क कुकुरेलाको ब्याक फोरलाई तोड्न बेल्जियमलाई ठूलो सङ्घर्ष गर्नुपर्नेछ। केवल 18 वर्षका लामिने यामालले यो विश्वकपमा 17वटा सफल ड्रिबल पुरा गरिसकेका छन्। सन् 1966 यता विश्वकपमा योभन्दा बढी ड्रिबल गर्ने टिनेजरहरूमा मात्र जमाल मुसियाला र केलियन एम्बाप्पे छन्। यामालले मैदानमा सिर्जना गर्ने स्पेस स्पेनका लागि मुख्य हतियार हो। स्पेनको मिडफिल्डका क्याप्टेन रोद्रीले यो प्रतियोगितामा 80वटा लाइन ब्रेकिङ पासहरू सप्लाई गरिसकेका छन्। सन् 2010 को विश्वकपमा जाबी अलोन्सो र जेरार्ड पिके गरेको जादुमयी पासिङपछि कुनै पनि स्पेनिस खेलाडीले गरेको यो उत्कृष्ट प्रदर्शन हो। तर बेल्जियम पनि के कम। बेल्जियमको सर्ट कन्भर्जन रेट 12.1% छ, जुन सन् 1966 यता उनीहरूको दोस्रो उत्कृष्ट प्रदर्शन हो। उनीहरूले प्रति खेल औसत 21.4 सर्टहरू प्रहार गरिरहेका छन्। प्रशिक्षक रुडी गार्सियाको टोली गोल गर्न माहिर छ र उनीहरू स्पेनको क्लिन सिटको घमण्ड तोड्न भोकाएका छन्। तर दुवै क्याम्पमा रणनीतिक हलचलहरू भने भइरहेका छन्। प्रशिक्षक लुइस डेला फुएन्टेले पछिल्ला दुई खेलमा अर्थात् अस्ट्रिया र पोर्चुगल विरुद्ध एउटै सुरुवाती 11 मैदानमा उतारेका छन् र यस खेलमा पनि उनी परिवर्तन गर्ने पक्षमा छैनन्। पोर्चुगल विरुद्ध 91औं मिनेटमा गोल गर्ने मिकेल मेरिनो र असिस्ट गर्ने फेरान टोरेस पनि फेरि पनि सुपर सबकै भूमिकामा देखिने सम्भावना बढी छ। ओयारसाबाल 4 गोलका साथ टोलीको मुख्य स्ट्राइकरको रूपमा रहनेछन्। बेल्जियम क्याम्पमा भने ठूलो धक्का लागेको छ। एस्टन भिल्लाका भरपर्दा मिडफिल्डर आमाडु ओनाना अमेरिका विरुद्धको खेलमा एसिएल टियर भएर विश्वकपबाटै बाहिरिएका छन्, जुन बेल्जियमका लागि ठूलो क्षति हो। प्रशिक्षक रुडी गार्सियाले अघिल्लो खेलमा केभिन डी ब्रोएना र जेरेमी डोकु जस्ता सुपरस्टारलाई बेन्चमा राखेर ठूलो जुवा खेलेका थिए, जुन सफल पनि भयो। चार्ल्स डे कोटेलारेले सुरुवाती 11मा मौका पाउँदै 2 गोल गरे। यता रोमेलु लुकाकु लगातार 3 खेलमा बेन्चबाट आएर गोल गर्ने दोस्रो बेल्जियन खेलाडी बनेका छन्। सन् 1990मा क्यामरुनका रोजर मिलाले 4 गोल गरे यता लुकाकु जतिको प्रभावकारी सुपर सब कोही देखिएको छैन। त्यसैले लुकाकु यस खेलमा पनि दोस्रो हाफमा इम्प्याक्ट प्लेयरका रूपमा आउने सम्भावना बलियो छ। अब पालो आयो सबैभन्दा प्रतीक्षित खण्डको, यो खेल कसले जित्ला? बेल्जियमको अट्याक निकै धारिलो देखिएको छ र उनीहरू अन्डरडगका रूपमा खतरनाक साबित हुन सक्छन्। तर स्पेनको मिडफिल्ड नियन्त्रण र अहिलेसम्म गोल नखाएको डिफेन्सलाई तोड्न बेल्जियमका लागि निकै ठूलो कठिन हुनेछ। अमाडु ओनानाको अनुपस्थितिले बेल्जियमको मिडफिल्ड कमजोर हुन सक्छ, जसको फाइदा रोद्री र ड्यानी ओल्मोले उठाउनेछन्। त्यसैले हाम्रो अनुमानमा यो खेल स्पेनले 2-1 वा 1-0ले जित्दै सेमिफाइनलको यात्रा तय गर्नेछ। तर फुटबल अनिश्चितताको खेल हो, बेल्जियमले अर्को एउटा चमत्कार गरेमा अचम्म मान्नु पर्दैन। तपाईँलाई के लाग्छ, के बेल्जियमले स्पेनको ऐतिहासिक क्लिन सिटको यात्रालाई रोक्दै सेमिफाइनल पुग्न सक्ला या स्पेनले आफ्नो अपराजित यात्रा जारी राख्दै ट्रफीतर्फ अघि बढ्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वकपको उपाधि दौड उत्कर्षमा पुगिरहेका बेला अर्जेन्टिनाको ड्रेसिङ रुमभन्दा बाहिर ठूलो विवाद चर्किएको छ। कप्तान लियोनल मेस्सीको टोली क्वार्टर फाइनलमा स्विजरल्यान्डसँग भिड्ने तयारीमा छ, तर त्यही समयमा अर्जेन्टिनी फुटबल सङ्घमाथि अमेरिकी निकायहरूको अनुसन्धान सुरु भएको खबरले फुटबल जगत तरङ्गित बनेको छ। 260 मिलियन डलरको रहस्य के हो? एफबीआई किन चासो देखाइरहेको छ र इजिप्ट विरुद्धको खेलपछि फिक्सिङ सम्बन्धी आरोप कसरी जोडियो? विश्वकै बीचमा उठेको यो विवादले अर्जेन्टिनाको अभियानमा कस्तो असर पार्ला? हेरौँ यो रिपोर्ट।
उत्तर अमेरिकामा जारी 2026 फिफा विश्वकपमा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना क्वार्टर फाइनलमा त पुगेको छ, तर टोली अहिले इतिहासकै सबैभन्दा ठूलो सङ्कटमा घेरिएको छ। मैदानभित्र खेल मिलेमतो फिक्सिङको गम्भीर आरोप र मैदान बाहिर सिधै अमेरिकी खुफिया एजेन्सी एफबीआईको इन्ट्री। हो, तपाईँले एकदमै सही सुन्नुभयो। लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिनी टोलीले क्वार्टर फाइनलमा स्विजरल्यान्डको सामना गर्नु अघि मैदान बाहिर एउटा यस्तो भूकम्प आएको छ जसले अर्जेन्टिनी फुटबल सङ्घको साख मात्र होइन, उनीहरूको विश्वकप यात्रालाई नै अन्यलमा पार्न सक्छ। आजको यो भिडियोमा हामी खुलासा गर्नेछौँ कि आखिर किन अमेरिकी सरकार र एफबीआईले अर्जेन्टिनामाथि अनुसन्धान गरिरहेको छ। के हो त्यो 260 मिलियन डलरको रहस्य र मैदानभित्र इजिप्ट विरुद्ध भएको त्यो कुन विवाद हो जसले गर्दा अर्जेन्टिनालाई फिक्सिङको आरोप लागिरहेको छ? पहिले कुरा गरौँ मैदानभित्रको।
राउन्ड अफ 16 को खेलमा अर्जेन्टिनाले इजिप्टलाई 3-2 ले पराजित गर्दै क्वार्टर फाइनलको यात्रा त तय गर्यो, तर यो जित निकै विवादित बन्यो। खेलका धेरै पर्यवेक्षक र विश्लेषकहरूका अनुसार अर्जेन्टिनाका स्टार मिडफिल्डर एन्जो फर्नान्डेजले गरेको विजयी गोल वास्तवमा डिसअलाउड हुनुपर्ने थियो, अर्थात् त्यो गोल अवैध थियो। यो गोलपछि फुटबल संसारमा अर्जेन्टिनाले खेल मिलोमतो अर्थात् फिक्सिङ गरेर खेल जितेको भन्दै ठूलो आलोचना सुरु भयो। सामाजिक सञ्जालमा फ्यानहरूले फिफा र रेफ्रीमाथि आक्रोश पोखिरहेका छन्, तर अर्जेन्टिनाका लागि यो खेल त केवल सुरुवात मात्र थियो। असली आँधी त मैदान बाहिर आउन बाँकी नै थियो। जब अर्जेन्टिना मैदानमा आफ्नो उपाधि जोगाउन लडिरहेको छ, ठिक त्यही समयमा अमेरिकाका फेडरल प्रोसिक्युटर र एफबीआई एजेन्टहरूले अर्जेन्टिन फुटबल सङ्घको वित्तीय कारोबारमाथि एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छन्। उनीहरूले साक्षी र प्रमाणहरू सङ्कलन गर्न थालिसकेका छन्। अर्जेन्टिनाको प्रख्यात अखबार ला नासियोनले पहिलो पटक यो सनसनीपूर्ण खबर सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार क्लाउडियो चिकी तापियाको नेतृत्वमा रहेको अर्जेन्टिनी फुटबल सङ्घले अमेरिकी ब्याङ्किङ प्रणाली मार्फत करोडौँ डलर ओसार पसार गरेको र त्यो पैसा मनी लाउन्ड्रिङ वा ठगीको हिस्सा हुन सक्ने आशंका अमेरिकी कानुन व्यवसायीहरूलाई छ। अब बुझौँ आर्थिक घोटालाको यो मुख्य चुरो के हो। यस अनुसन्धानको केन्द्रबिन्दुमा छ टुर प्रोड एन्टर एलएलसी नामको एउटा कम्पनी। यो कम्पनी रङ्गमञ्च निर्माता जाभियर फारोनी र उनकी पत्नी एरिका गिलेटको हो। यही दम्पतिले एडिडास र वार्नर जस्ता ठूला विश्व प्रसिद्ध ब्रान्डहरूसँग अर्जेन्टिनी फुटबल सङ्घको अन्तर्राष्ट्रिय व्यावसायिक सम्झौता र राजस्व सङ्कलनको व्यवस्थापन हेर्थे। ला नासियोनले ब्याङ्किङ रेकर्डहरू अध्ययन गर्दा एउटा डरलाग्दो तथ्य फेला परेको छ। यो कम्पनीले अमेरिकाका पाँचवटा ठूला ब्याङ्कहरू Citi Bank, Synovus, Bank of America, JP Morgan र PNC bank मार्फत कम्तीमा 260 मिलियन अमेरिकी डलरको कारोबार भएको देखिन्छ। अनुसन्धानकर्ताहरूका अनुसार यो विशाल रकममध्ये केही हिस्सा मात्र फुटबल सङ्घको वास्तविक सञ्चालन खर्चसँग मेल खान्छ। बाँकी रहेको 57 मिलियन डलर भने त्यस्ता शङ्कास्पद कम्पनीहरूमा डाइभर्ट वा ट्रान्सफर गरिएको छ जसको स्रोत र उद्देश्य अहिलेसम्म फेला परेको छैन। यो अनुसन्धान अचानक सुरु भएको होइन। यसको जग सन् 2024 को सेप्टेम्बरमै बसेको थियो, जब अर्जेन्टिनाको तत्कालीन सुरक्षा मन्त्रालयले अमेरिकी अधिकारीहरूलाई फुटबल सङ्घको शङ्कास्पद आर्थिक गतिविधिका बारेमा औपचारिक चेतावनी पठाएको थियो। तर त्यति बेला प्रमाणको कमीले गर्दा एफबीआईले मुद्दा चलाउन आवश्यक ठानेन। तर सन् 2026 को सुरुवातसँगै खेल पूर्ण रूपमा बदलियो। व्यवसायी गुइलेर्मो तोफेनी, जसले सुरुमै एएफए को वित्तीय संरचना विरुद्ध उजुरी दिएका थिए, उनले नयाँ ब्याङ्किङ कागजात र थप प्रमाणहरू पेश गरेपछि एफबीआईले आफ्नो उडान बदल्यो र औपचारिक अनुसन्धान सुरु गर्यो। तोफोनीले आफ्नो औपचारिक बयान पनि दिइसकेका छन्। अहिले वासिङटन डिसीका वित्तीय अपराध विशेषज्ञ अभियोजकहरू प्याट्रिक गुसु र क्रिस्टोफर टिङ तथा फ्लोरिडाका माइकल बर्जरले यो केस हेरिरहेका छन्। अमेरिकी न्याय विभागले राष्ट्रपति हाभियर मिलेईको सरकारका पूर्व अधिकारीलाई समेत सोधपुछका लागि बोलाउने तयारी गरिरहेको छ। मैदानभित्र इजिप्ट विरुद्धको विवादास्पद जित र मैदान बाहिर करोडौँ डलरको मनी लन्ड्रिङको अनुसन्धान, अर्जेन्टिना अहिले चौतर्फी दबावमा छ। यस्तो मानसिक र कानुनी तनावका बीच कप्तान लियोनल मेसीले क्वार्टर फाइनलमा स्विजरल्यान्ड विरुद्ध आफ्नो टोलीलाई कसरी अगाडि बढाउनेछन् त्यो हेर्नु निकै रोचक हुनेछ। साथीहरू, तपाईँलाई के लाग्छ? के मैदान बाहिरको यो विवादले अर्जेन्टिनाको विश्वकप यात्रालाई असर गर्नेछ? के एन्जो फर्नान्डेजको त्यो गोल साँच्चै गलत थियो? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।
अब इन्टरनेसनल न्युज। दक्षिणी स्पेनमा फैलिएको भीषण डढेलोमा परी कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता भएका छन्। अन्डालुसियाका क्षेत्रीय नेता जुआनमा मोरेनोका अनुसार आगलागीपछि खोज तथा उद्धार कार्य जारी छ। आगो बिजुलीको तार चुडिएर फैलिएको आशंका गरिए पनि आधिकारिक पुष्टि भएको छैन। डढेलोका कारण धेरै सडक बन्द भएका छन् भने करिब 1000 जनालाई सुरक्षित स्थानमा सारिएको छ। स्पेनसहित फ्रान्स र पोर्चुगलमा सयौं अग्नि नियन्त्रक आगो नियन्त्रणमा जुटेका छन्। स्पेनको मिलिटरी इमर्जेन्सी युनिट पनि परिचालन गरिएको छ। जलवायु परिवर्तनका कारण दक्षिणी युरोपमा अत्याधिक गर्मी र तातो हावाको लहर बढ्दै जाँदा डढेलोको घटना पनि तीव्र बनेका छन्। कोपर्निकस क्लाइमेट सर्भिसका अनुसार स्पेन विश्व औसत भन्दा दोब्बर गतिमा तातिरहेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। गणेश नेपालीको मृत्युबारे सरकारले बनायो छानबिन समिति। गृहमन्त्रीले लगाए स्थानीय सरकारलाई दोष, बचाउन प्रयास गरेको दावी गर्दै प्रतिपक्षले उल्टै गरे प्रश्न। गणेश नेपालीको मृत्युपछि संसददेखि सडकसम्म बढ्यो आक्रोश। राष्ट्रिय सभामा सांसद र विद्यार्थी संगठनले मागे प्रधानमन्त्रीको राजीनामा, परिवारलाई न्याय दिन माग।
गणेश नेपालीको मृत्युले गरिब तथा आधारभूत वर्गप्रति अमानवीय व्यवहार गरेको एमालेको ठहर। मृत्युलाई राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाउन काङ्ग्रेसको आग्रह। असार 29देखि नयाँ प्रणाली मार्फत राहदानी सेवा सञ्चालन गर्ने। दलाई लामाको जन्मदिन मनाएको विषयमा परराष्ट्रको जवाफ, भन्छन् नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। र फिफा विश्वकपमा आज दोस्रो क्वार्टर फाइनल खेल हुँदै स्पेनले बेल्जियमको सामना गर्दै खेलाडी घाइते हुँदा बेल्जियमलाई घाटा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
कन्सल्टेन्सी पार्टनर नो यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।